छोडिदिउँ न अलिकति, यता छोडिदिउँ न अलिकति ठेलिँदैछ।
एक एक
बिनय तामाङको परिश्रम खेरो गएन। जनमुक्ति मोर्चा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जनमुक्ति मोर्चा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बिनय तामाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बिनय तामाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद।
भाइ,
तपाईहरुको ध्यान आकर्षित गर्दै आज जुन गोर्खा जनमुक्ति मोर्चाले, गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान बिनय तामाङज्यूले आफ्नो जीव ज्यानलाई पनि परवाह नगरेर चिया श्रमिक वर्गले 20% दरले बोनस पाउनै पर्छ भन्ने जुन अडान राखेर यति ठुलो सेक्रिफाइस दिएको थियो, यहाँ भोक हडताल आमरणमा बसेर आज 6 दिनसम्म भइसकेको थियो। उहाँको स्वास्थ्यमा धेरै हानि पुर्याए तापनि आज उहाँले दिएको त्यागको फल आज हामीले पाएका छौँ। श्रमिक वर्गले 20% दरले बोनस पाउने भएको छ। यसको लागि सबैले जोरदार ताली मारेर बिनय तामाङज्यूको त्याग।
दाजुको जय जयकार गर्नुपर्छ। हामीले दुई नम्बरको नेताहरू जसले केही गरेको छैन उसको हामीले नारा लाएर जय जयकार गरेका छौँ, तर आज जसले आफ्नो प्राणको आहुति दिन लागिसम्म तयार भएको नेतालाई साक्षात हामीले अगाडि देखेका छौँ र म नारा लाउँछु, तपाईँले नारा भटाइदिने निवेदन। बिनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक वर्गको न्यायको लागि आमरण अनसनमा बस्ने बिनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हाम्रो युवा मोर्चाको साथीहरूले जति पनि पार्टीको पोलिटिकल पार्टीको झन्डाहरू छ सबै एक ठाउँ सबै यो हाम्रो पार्टीको अनि अन्य पार्टीको पनि झन्डाहरू एक ठाउँ कलेक्सन गरेर
बिनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
अगाडि
अगाडि पक्रै,
पछाडि थामा, पछाडि
अलिकति अलिकति उकालो, अलिकति
विमल दा
यसलाई निकालिदिन्छु। कोही भिड जाँदैन त्यहाँनिर, एकजना मात्रै बस्छ भित्र। विवेक जाऊ, अरू बाहिर बस धर तिमी।
यो चाहिँ पछि गरिदिउ नि यो
भाइ, अरू झर सबै झर, विवेक जाऊ, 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 अरू मान्छे जाऊ त भोलिन्टियर, सर्टकट जाऊ त भोलिन्टियर।
मन गर।
अब हस्पिटलमा
हो भाइ, कुद न तिमीहरू जाउ न,
नारा नारा नारा।
बिनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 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 गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद।
श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र हाम्रो अध्यक्ष जुन उद्देश्य लिएर है, जुन एउटा उहाँले एउटा डिमान्ड, उहाँको माग लिएर आमरण अनसनमा जानुभएको थियो र त्यो माग पूर्ण भएको छ। र विशेष 20%को जुन उहाँको जुन माग थियो, डिमान्ड थियो, टेक थियो, त्यो मालिक पक्षहरूले मानिलिएको छ। र यसमा हाम्रो अनरेबल एमआइसी है मलय घटकज्यूको तत्परतामा साथै बङ्गालको चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीको जुन इन्टरभेन्सनमा उहाँहरूले जुन प्रकारले हस्तक्षेप गरेर जुन चाँडोभन्दा चाँडो डेटलाई लिएर अघि आएर चाहिँ यो प्रकारको एउटा निष्कर्षमा पुग्यो र जुन सम्पूर्ण ट्रेडको जति पनि पहाडमा भरि बस्छ हाम्रो ट्रेड युनियनहरू छ, उहाँहरूको एकदमै सहभागितामा, उहाँहरूको एकदम निष्पक्ष एकदम हिसाबले जुन प्रकारले श्रमिकहरूको निम्ति उहाँहरूले कार्य गर्नुभयो, उहाँहरूको सबैको सहभागितामा 20% भएको छ र 20% चाहिँ दुई किस्तामा दिने भएको छ र प्रथम किस्त चाँडोभन्दा चाँडो यो दीपावली अगाडि नै दिने र दोस्रो किस्त चाहिँ कहिले दिनुपर्ने त्यो डेट चाहिँ यहाँको ट्रेड युनियनको जति पनि प्रतिनिधिहरू, उहाँको एमआइसी साथै बगान पक्षको मालिक अनि हाम्रो माननीय सम्माननीय साथै गर्वसँग भन्नु सक्ने हाम्रो अध्यक्ष श्रीमान बिनय तामाङज्यूको उपस्थितिमा नै त्यो डेट तोकिनेछ। र जुन प्रकारको यो भयो, तपाईँहरूको एकदमै धन्यवाद छ, श्रमिकहरूलाई धन्यवाद। जति पनि हाम्रो पार्टीको कार्यकर्ताहरू छ उहाँहरूको त कर्तव्य हो पार्टीको प्रोग्राममा जुन प्रकारले सपोर्ट गर्ने र अरू जुन सर्वसाधारणहरू हुनुहुन्छ जसले हाम्रो मर्म बुझ्नुभयो, जसले मुद्दा बुझ्नुभयो, जसले बिनय तामाङको इमान्दारिता बुझ्नुभयो र उहाँहरूलाई बुझेर तपाईँहरूको जुन प्रकारको कतिवटा विचारहरूलाई त्याग गरेर हो पक्का वास्तविक राजनीति यो प्रकारले गर्नुपर्ने रहेछ भनेर गान्धीवादी आन्दोलनको जुन प्रकारले एउटा उहाँले उदाहरण प्रस्तुत गर्नुभयो त्यसलाई पनि तपाईँहरूले स्वीकार गरेर उहाँलाई एकदमै प्रार्थनामा राखिदिनु हुने धर्मगुरुहरू है, सबै धर्मावलम्बीहरू र उहाँलाई प्रार्थना गरिदिने सर्वसाधारण सबैलाई हामी अन्तर्हृदयबाट नै धन्यवाद दिँदै आज यो अनसन समाप्त भएको घोषणा गर्दछौँ। धन्यवाद। जय गोर्खा।